हाम्रो बुढापाकाहरूको भनाइ छ नि, बाबुको घर कहाँ हो, पहाड कहाँ हो, कतिजना दाजुभाइ हुनुहुन्छ, कुन ठाउँबाट आउनुभएको हो। हाम्रो अस्तित्व रहनको लागि घर ठाउँले ठुलो महत्त्व राख्दछ र जीवनमा आफू बस्ने घर हामीले एकपटक मात्रै बनाउने गर्दछौँ। घर बनाउनु अगाडि हामीले कस्ता कस्ता कुराहरूमा ध्यान दिनुपर्दछ, यस विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। र आज हाम्रो साथमा हुनुहुन्छ अस्ट्रेलियाको ब्रिस्बेनमा रहेर विगत 5-6 वर्षदेखि नेपालीहरूलाई घर बनाउनको लागि एउटा सारथीको रूपमा काम गर्दै आउनुभएका एक रियल इस्टेट एजेन्ट नवराज भण्डारी। सर नमस्ते।
नमस्ते नमस्ते।
तपाईँलाई कार्यक्रम ह्याप्पी सो अस्ट्रेलियामा स्वागत गर्न चाहन्छु।
Thank you sir, thank you Vijayji, मलाई यो अवसर दिनुभयो हजुरको च्यानल मार्फत।
तपाईँको विचारमा ब्रिस्बेनमा कहाँनिर चाहिँ घर किन्दाखेरि ठिक होला?
हजुर हजुर अब यस्तो सबै कुरा त्यो पैसाले निर्धारण गर्छ सर, होइन? मेन कुरा चाहिँ घर किन्दाखेरि कहाँ घर किन्ने, कस्तो घर किन्ने भन्ने कुरामा चाहिँ हामी अवेर हुनुपर्छ। त्यो भनेको अब भोलि अहिले हामीले किन्ने घर भनेको भोलिको इन्भेस्टमेन्ट पनि हो र भोलि अब ब्रिस्बेनको सबर्ब अनुसार दुईवटा एकदम दुईतिर साउथ र नर्थ अलि धेरै हाम्रो कम्युनिटी अब धेरै त्यतिर अहिले चाहिँ किनिरहेको अवस्था हो। त्यसमा चाहिँ सबर्ब चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। सबर्ब वाइज चाहिँ त्यसमा पनि तपाईँको घरको चाहिँ भ्यालु चाहिँ एड हुने कुराहरू भनेको तपाईँको कतिको टाढा चाहिँ तपाईँको पब्लिक ट्रान्सपोर्टहरूदेखि लिएर तपाईँको के अरे स्कुलहरू, होइन, अनि त्यस पछाडि तपाईँको हाइवेहरू कतिको एक्सेस छ, हस्पिटलहरू, यो कुराले चाहिँ प्रपर्टीमा चाहिँ तपाईँको प्राइस तलमाथि हुने गर्छ।
त्यो त प्राइसको कुरा भयो। मैले भनेको चाहिँ के भने हजुरको जस्तै लोकेसनको हिसाबले अथवा मान्छेहरूले घर किन्दाखेरि चाहिँ अब नर्थमा साउथमा विश्वमा विभिन्न ठाउँहरूमा छ, नेपाली यताउता गइरहनु भएको छ, तर तपाईँको विचारमा यो ठाउँ चाहिँ घर किन्नको लागि एकदमै राम्रो ठाउँ हो भनेर तपाईँ कुन ठाउँलाई भन्नुहुन्छ ब्रिस्बेनमा?
अहिले एकदमै धेरै फर्स्ट होम बायर भनौँ अथवा इन्भेस्टरहरू भनौँ, होइन, एकदमै धेरै ले किन्नु भएको जानुभएको भनेको नर्थ साइडमा तपाईँको मोरेफिल्ड, कबुलचर, त्यस पछाडि बर्पनगेरी, इस्ट बर्पनगेरी, यो एरिया हो। र साउथतिरको कुरा गर्नुहुन्छ भने रिप्ले, रेड ब्याङ्क प्लान, पलारा, यी एरियाहरू चाहिँ अलिकति धेरै नेपालीहरू गएर किन्नु भएको छ घरहरू।
एक किसिमले लोन पास भइसक्यो र तपाईँहरूसँग घर किन्न आएँ भने मलाई के फाइदा हुन्छ?
हजुर। हामीले चाहिँ फर्स्ट होम बायर अथवा नयाँ प्रपर्टी किन्ने मान्छेहरूलाई चाहिँ घरको यो प्रोसेस सुरुदेखिको प्रोसेस त्यति साह्रै थाहा नहुन सक्छ र हामीसँग आउँदाखेरि हामीले यो 8, 10, 5, 7 वर्षमा चाहिँ हामीले जानेको र हामीले सिकेको, हामीले भोगेको कुराहरूलाई चाहिँ हाम्रो नयाँ चाहिँ घर किन्ने मान्छेहरूलाई, हाम्रो क्लाइन्टहरूलाई चाहिँ हामीले चाहिँ सुरुदेखि अन्तिमसम्म तपाईँको प्रोसेस, ल्यान्ड किन्ने प्रोसेसबाट अथवा तपाईँको भनौँ न के अरे ब्याङ्कबाट चाहिँ अथवा ब्रोकरबाट चाहिँ त्यहाँबाट सुरु भएको चाहिँ हाम्रो यो जर्नी र चाबी हातमा नपरिने बेलासम्मको त्यो अल the way सबै कुराहरू त्यहाँ धेरै कुराहरू छ सर, होइन? जस्तो जग्गा सुरुमा जग्गा किन्ने कुराहरू।
ल यसो गरौँ न त, मैले ब्याङ्क लोनमा पास गरिसकेपछि म तपाईँहरूसँग घर किन्न भनेर आइसकेपछि ठ्याक्कै मैले चाहिँ एकदम ध्यान दिनुपर्ने र तपाईँहरूले मलाई सम्झाउने, नेपाली भाषा सम्झाउने 10वटा कुराहरू के के हुन सक्ला?
अब हामीले सुरुमा मेरो बजेट यति हो भनेर हामीसँग आइसकेपछि पहिलो कुरो त हामीले सबर्ब छान्छौँ, कुन चाहिँ सबर्बमा हामी फिट हुन्छौँ। नर्थ लेकमा अथवा मेङ्गो हिलमा पाउने जग्गा र यहाँनिर तपाईँको मोरेफिल्डमा पाउने जग्गा चाहिँ तपाईँको $1 लाख, 1देखि 1.5 लाख रुपियाँ जस्तो चाहिँ फरक छ।
पैसाको हिसाबले लोकेसन छान्ने भयो, होइन? अनि लोकेसन त खराब भएसँग कुनै सम्बन्ध हुन्छ कि हुँदैन यहाँनिर?
खराब
तपाईँहरू त्यस्तो कुराहरू चाहिँ जस्तै भन्नुहुन्छ भन्नु न, तपाईँको बजेट यति छ तर त्यो ठाउँमा जानुपर्छ, तर त्यो ठाउँमा चाहिँ अलिकति राम्रो छैन है कम्युनिटी भनेर त्यो पनि सल्लाह दिनुहुन्छ होला नि त।
हो, हामीले चाहिँ जग्गा किन्दाखेरि चाहिँ मेन चाहिँ कस्तो हुन्छ भने चार पाँचवटा लोकेसन, होइन, यहाँनिर यो छ, यहाँनिर यो छ, प्राइस वाइज चाहिँ यहाँनिर यो पाउँछ, यहाँनिर यो पाउँछ भनेर हामी हाम्रो क्लाइन्टहरूलाई भन्छौँ। त्यो अनुसारले उहाँहरूले कहाँनिर प्रिफर गर्नुहुन्छ। अब त्यसको कुराहरू भनेको तपाईँको हाम्रो नेपाली कम्युनिटीहरू, नेपाली धेरै बसेको ठाउँ पनि एउटा भइहाल्यो, होइन, त्यसले पनि मान्छेलाई त्यहाँनिर तानेको हुन्छ। अर्को कुरा चाहिँ होइन, म इन्भेस्टर हो, मलाई चाहिँ त्यहाँ जानु छैन, मलाई घर बनाउनु मात्रै छ भन्ने हो भने फेरि अर्को लोकेसन पनि उहाँलाई चाहिँ फिट हुनुहुने भइहाल्यो, होइन।
म तपाईँसँग घर किन्न आइसकेपछि तपाईँको अनुभवले मलाई सम्झाउने कुराहरू हुन्छ नि, यो यो चिजहरू चाहिँ हेर्नुहोस् है घर जग्गा बनाउनुभन्दा अगाडि भनेर भन्नुहोस् त।
ल, हामीले हेर्ने जग्गा त्यसमा चाहिँ पहिलो कुरा चाहिँ त्यसमा इजमेन्ट भन्छ सर त्यसमा, होइन? इजमेन्ट छ कि छैन भनेर त्यो हेर्नु पऱ्यो। इजमेन्ट भनेको जग्गा ठुलो छ तर त्यसमा चाहिँ तपाईँको ढलहरू तलबाट सुएजहरू गएको छ कि होइन, त्यो कुराहरू हेर्नु पऱ्यो। हाई डेक्स तपाईँको बिजुलीको तारहरू जस्तो हाई एक्सटेन्सन लाइनहरू छ कि जग्गाको वरिपरि, होइन, त्यो कुरा हेर्नु पऱ्यो। अर्को कुरा फ्लड जोनमा छ कि छैन भन्ने कुरा पनि हेर्नु पऱ्यो, होइन? अर्को कुरा बुस फायर चाहिँ छ कि छैन भन्ने कुरा हेर्न पऱ्यो। अनि त्यस पछाडि त्यसमा पनि अब एउटै स्टेटमा पनि तपाईँको कर्नरको ब्लक हो कि अथवा चाहिँ अलिकति बिचको ब्लक हो, त्यसले पनि मान्छेलाई चाहिँ के अरे घर किन्नमा चाहिँ यो किन्ने नकिन्ने भन्नेमा चाहिँ फरक पार्छ। अब यी कुराहरू चाहिँ सब त्यो चाहिँ जग्गा किन्दाखेरि किन्नुभन्दा पहिला हामीले थाहा पाउनुपर्ने कुराहरू भयो यी चाहिँ।
जस्तै हाम्रो देशमा के हुन्छ भने अब मुयानी लागेको, राजकुलो भएको जग्गा भिडायो त्यो दलालले, होइन? अब माथि हाई एक्सटेन्सन लाइन रहेछ त्यहाँ त, होइन? त्यो त सरकारी गुठी पर्दो रहेछ, यस्ता यस्ता कुराहरू हुन्छन् नि।
हो
हो त्यस्तो त्यस्तो किसिमको त्यो इलिगल जस्तो भनौँ न, यो त इलिगल जस्तो कुराहरू पनि यहाँ त्यसरी पनि मान्छेहरूले बिक्री गर्छन् त यहाँ यो देशमा, यो त विकसित देशमा।
होइन, त्यो कुरा चाहिँ यो कुराहरू जस्तो अब हजुरले भन्नुभएको त्यो राजकुलो भन्ने कुरा चाहिँ जस्तो अब जग्गा चाहिँ हो तर समथिङ त्यहाँनिर चाहिँ प्रब्लम छ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ यो सोलिसिटर अथवा कन्भेन्सरहरूले चाहिँ यो कुराहरू भन्नुहुन्छ। त्यो कुरा चाहिँ बेच्ने मान्छेले डिस्क्लोज गर्नै पर्ने हुन्छ त्यो कन्ट्र्याक्टमा चाहिँ। त्यही भएर कन्ट्र्याक्ट साइन गर्नुभन्दा पहिला चाहिँ बायरले चाहिँ एकचोटि सोलिसिटर अथवा कन्भेन्सरसँग चाहिँ राम्रोसँग त्यो टर्म कन्डिसनहरू बुझेर त्यो जग्गामा चाहिँ के के कुराहरू डिस्क्लोज भएको छ त्यो कुराहरू राम्रोसँग बुझेर मात्रै साइन गर्नुपर्ने भन्ने रिजन चाहिँ त्यो हो सर।
हाम्रो नेपालमा जस्तै राजकुलो भएको, गुठीको जग्गाहरू भएको, प्लस मुयानी भएको, सुकुम्बासी बस्ती भएको, त सरकारको भएको यस्तो जग्गाहरू चाहिँ यहाँ त्यसरी इन्डाइरेक्ट रूपमा किनबेच हुन सक्दैन, हामी त्यो बुझौँ न, होइन?
हुँदैन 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 हो
त्यस कारण जग्गा कहीँ किन्दै हुनुहुन्छ भने आनन्दले चाहिँ एकदम प्रष्ट भएर किन्दाखेरि हुन्छ
हुन्छ। तर त्यो कुरा चाहिँ हामी र हाम्रो लोयर भनौँ अथवा सोलिसिटर भनौँ कन्भेन्सरहरूसँग बुझेर अलिकति त्यो साइन गर्नुभन्दा पहिला हामी कतिपय हाम्रो साथीहरू के गर्नुहुन्छ भने पहिला सिग्नेचर साइन गर्ने, कन्ट्र्याक्ट साइन गर्ने, अनि त्यसपछि मात्रै सोलिसिटरलाई चाहिँ अनि त्यसपछि जाने।
गर्ने।
त्यसले गर्दाखेरि हामीले साइन त गरिसक्यो होइन, अनि पछि चाहिँ बल्ल त्यो कुराहरू थाहा पाइन्छ, अनि त्यस पछाडि हामी त्यहाँनिर पछि पर्छौँ कि।
अझै म यहाँनिर एउटा कुरामा प्रष्ट भइनँ, के कुरामा भने जस्तै फाइनेन्स ब्रोकरले फाइनेन्सको काम गर्यो निकाल्यो, बिल्डरहरूले घर बनाइदियो, घरहरू राम्रो चिटिक्क बनाइदियो, मेटेरियल सेटेरियल सबै उसले हाल्यो। अब रियल इस्टेट एजेन्टले चाहिँ गर्ने के त फेरि त्यहाँ?
रियल इस्टेट पुरानो घर बेच्दाखेरि चाहिँ अब त्यहाँ फुल्ली हामी नै इन्भल्भ हुन्छौँ, किन्ने र बेच्नेको बिचमा बसेर काम गर्ने हामीले, होइन? त्यो चाहिँ पुरानो प्रपर्टी बेच्दाखेरिको कुरा भयो। नयाँमा नयाँ होम एन्ड ल्यान्ड प्याकेज गर्ने कुरामा चाहिँ कस्तो हुन्छ भने हामीलाई प्रोसेस पनि थाहा हुँदैन सर है। नयाँ साथीहरूसँग त्यति साह्रै चाहिँ जग्गा कहाँनिर पाउँछ अथवा बिल्डरसँग जाँदाखेरि के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ त्यति साह्रै चाहिँ थाहा हुँदैन। त्यसले गर्दाखेरि त्यो सुरुको स्टेजबाट, जग्गा किन्ने स्टेजबाट र लास्टमा तपाईँको घरको चाबी नपाउने बेलासम्मको त्यो विभिन्न कुराहरू छ नि त्यसमा, जस्तो तपाईँको साइन कन्ट्र्याक्ट हुन्छ, साइन कन्ट्र्याक्ट भएपछि त्यस पछाडि त्यो वर्किङ ड्रोइङको काम हुन्छ, इन्जिनियरिङ ड्रोइङको काम हुन्छ, त्यसपछि काउन्सिलमा जान्छ, काउन्सिलले अप्रुभ गरिसकेपछि बल्ल तपाईँको फिल्डमा जुन जग्गामा चाहिँ एक्चुली काम गर्नको लागि चाहिँ बिल्डरले काम सुरु गर्छ। त्यस पछाडि तपाईँको कलर सेलेक्सनको कामहरू आउँछ, टाइल सेलेक्सनको काम आउँछ, इलेक्ट्रिक त्यो लाइटहरू कहाँ राख्ने भन्ने कुराहरू काम आउँछ। अनि त्यसपछि यो सबै प्रोसेस चाहिँ हामी सँगसँगै हुन्छौँ। हो, त्यहीँनिर चाहिँ हामी चाहिने भनेको त्यहीँनिर हो सर त्यो
भनेपछि एउटा नयाँ घर निर्माण गर्दैछ भने कसैले तपाईँहरूले चाहिँ हरेक स्टेपमा एउटा सारथीको रूपमा यसो गर्नुहोस् है, यो टाइल राख्नुहोस् है, राम्रो हुन्छ।
गर्दाखेरि सारथी एक्ज्याक्टली हो टाइल यो राख्नु पर्यो अथवा लाइटिङहरू चाहिँ कस्तो कस्तो खालको लाइटिङ राख्दाखेरि त्यो घरमा चाहिँ भ्यालु बढ्छ भन्ने कुराहरू छ। तपाईँको हेर्दाखेरि चाहिँ सामान्य लाग्छ सर घरमा, होइन, तर मसिनो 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 कुराहरूले चाहिँ
ल भनिदिनुहोस् न त सर, आज जस्तै के के कुराहरू राख्दाखेरि चाहिँ
जस्तो किचनमा ल सुन्नुहोस् है, अब टाइल भनिन्छ होइन, टाइल कस्तो कलरको हाल्ने होइन, टाइलमा नि तपाईँको क्वालिटी अनुसार फरक फरक किसिमको टाइलहरू छ। अनि त्यसपछि कार्पेट भइहाल्यो, त्यसपछि सिलिङको हाइट भयो, सिलिङ हाइट कति राख्ने होइन, त्यस पछाडि किचनमा गइसकेपछि किचनको तपाईँको कलर कस्तो, कम्बिनेसन कस्तो खालको बनाउने होइन।
त्यही त कस्तो बनाउने त?
अब डिफेन्स अब हो, हामी ती सँगसँगै जाने भनेको अब तपाईँको चोइस कस्तो छ, मेरो चोइस कस्तो छ, उहाँको चोइस, मैले त हामीले भन्ने भनेको चाहिँ यो चाहिँ पनि राम्रो हुनसक्छ है, हजुरलाई कस्तो लाग्छ भन्ने कुरा।
त्यो त ऊ त सम्भावनाको कुरो हो नि। तपाईँहरूले त उसको चोइस अनुसार भन्दा पनि यो कुरा चाहिँ गर्नुपर्छ, यो कुराले चाहिँ राम्रो हुन्छ भनेर तपाईँहरूले सल्लाह पनि दिनु पर्यो होइन?
जस्तो होइन, अब यस्तो हुन्छ, अब हामीले चाहिँ नर्मली चाहिँ किचनको कुराहरू, बाथरुमको कुराहरू, तपाईँको रुमको कुराहरू होइन, जस्तो अब सिलिङ हाइट तपाईँको तिन चार किसिमको सिलिङ हाइट यहाँ क्विन्सल्यान्डमा चाहिँ छ। अब नर्मली मान्छेलाई कति हो कति हो थाहा पनि हुँदैन होइन। नर्मली चाहिँ 25-90को सिलिङ हाइट त्यो नर्मल भयो। अलिकति बढाउँ भन्यो भने 27-40को सिलिङ हाइट मान्छेले हाल्न चाहिँ हामी हालौँ भन्छौँ। त्यसले चाहिँ
कुन कुन सिलिङ हाइट चाहिँ राम्रो हो सर?
राम्रो नराम्रो भन्दा पनि 20 अलिकति अलिक अग्लो सिलिङ हाइट भयो भने घर अलिकति फराकिलो देखिने, अलिकति वाइड देखिने भए हुनाले चाहिँ अलिकति पैसाको हिसाबले अलिक कस्टली त भइहाल्छ। 27-40को सिलिङ हाइट चाहिँ अलिकति धेरै पपुलर चाहिँ छ। अब त्यो भन्दै गर्दाखेरि अब तपाईँको किचनमा तपाईँको स्टोन बेन्च टप भन्छ होइन, त्यसको त्यो पनि थिकनेस कत्रो हाल्ने भन्ने कुरा हुन्छ। त्यो सबै कुरा गर्ने भनेको फेरि पैसाले हो फेरि होइन।
जस्तै एउटा यतिको जग्गामा यस्तो किसिमको मेटेरियल राखेर, यतिवटा गराज राखेर, यतिवटा कोठाहरू राखेर, यस्तो यस्तो किसिमको एसीहरू राखेर यो घर बनाउनु भयो भने चाहिँ यो घरले चाहिँ जहिल्यै पनि भोलि बेच्दाखेरि पनि फाइदा दिन्छ भन्ने कस्तो चाहिँ हो त तपाईँको विचारमा?
हो, एक्ज्याक्टली। हामीले घर बनाउने भनेको मैले अघि नै भने, भोलि हाम्रो इन्भेस्टमेन्ट पनि हो त्यो, त्यसको भ्यालु एड पनि हुन्छ होइन। अहिले बनाउने घर त्यसको लागि त पैसा आफूसँग हुनै पऱ्यो डेफिनेटली। अब अहिले एकदमै मिनिमम पनि यो घर यत्तिको घर भए हामीलाई हुन्छ है फर्स्ट होम बायरलाई भन्ने भनेको तपाईँ 400 मिटर स्क्वायरको घर होइन, 200देखि 220 मिटर स्क्वायरको चाहिँ, सरी 400 मिटर स्क्वायरको ल्यान्ड, 200देखि 220 मिटर स्क्वायरको घर होइन।
घर।
त्यसमा चाहिँ 4 बेडरुम डबल गाराज हुनु भइहाल्यो। त्यसमा चाहिँ सिलिङ हाइट 27-40को सिलिङ हाइट राख्दा राम्रो होइन। अनि त्यस पछाडि त्यसमा चाहिँ अब डक्टेड एयरकन भइहाल्यो सर होइन। अनि हामीले चाहिँ एकदम नेपालीहरूले एकदमै धेरै चाहने भनेको ग्यासको चुलो होइन, 900 mmको चाहिँ ग्यास चुलो।
ग्यासको चुलो।
अब हामीले अलिकति पकाउन पनि अलिक धेरै पकाउनु भयो हुनाले। अनि अर्को कुरा चाहिँ तपाईँको अब अरू कलर त अब आफ्नो चोइस अनुसार हुन्छ, तपाईँलाई रातो मन पर्ला, कसैले कालो मन पर्ला, कसैलाई के मन पर्ला। त्यो भनेको किचनको चाहिँ क्याबिनेटहरू त्यो आफ्नो हिसाबले राख्न सक्नुहुने भइहाल्यो। त्यस पछाडि रुमको कुरा गर्नुहुन्छ भने अब फ्यान एभ्री रुममा फ्यान चाहिँ राख्नु पऱ्यो, त्यसले चाहिँ भोलि तपाईँको गर्मीको समयमा त्यसले काम गर्ने हुनुभयो। अनि मिरर तपाईँको कपबोर्डहरूमा चाहिँ प्रत्येक रुमको कपबोर्डहरूमा मिररहरू चाहिँ राख्दा राम्रो। अनि त्यसपछि ल्यान्डस्केपिङले चाहिँ एकदमै घरलाई चाहिँ हुन्छ नि राम्रो देखाउने, आकर्षक देखाउँछ।
आकर्षक देखाउँछ।
ल्यान्डस्केपिङ राम्रो गर्नु पऱ्यो। त्यसमा फेन्सहरूको कुरा आयो होइन, फेन्स पनि तपाईँको क्वालिटी अनुसारको फेन्स हुन्छ, तपाईँको कस्तो खालको कत्रो कत्रो प्राइसको राख्ने भन्ने कुरा हुन्छ। अब अनि त्यस पछाडि अब माथि टाइलको सट्टामा अब अलिकति बेटर क्वालिटीको टाइल राख्न सकियो होइन। त्यसमा अब टिन राख्ने हो कि टाइल राख्ने हो, तपाईँ त्यसमा आफैमा डिपेन्ड हुने कुरा भयो। अब यी नै कुरा हो सर। अनि
टिन राम्रो कि टाइल राम्रो सर तपाईँको विचार?
अब टाइलमा पनि क्वालिटी अनुसार हुन्छ, तपाईँको एकदम बेसिक भनेको त्यो त्यति राम्रो देखिँदैन होइन। अलिकति हुन्छ नि हाम्रो नेपालमा पनि ढुङ्गाको घर भनिन्थ्यो नि पहिला, त्यो ढुङ्गाको त्यस्तो खालको टाइल पनि पाउँछ यहाँ। त्यो अलिकति बेटर क्वालिटीको राख्यो भने राम्रो हुने भएन। टिन चाहिँ नर्मली किन राखिन्छ भने अब अहिले प्रत्येक घरमा चाहिँ यो चाहिँ energy rating 7 star energy rating भन्ने भावनाले तपाईँले यो चाहिँ सोलर चाहिँ राख्नुपर्ने हुन्छ। अनि अहिले क्विन्सल्यान्ड गभर्मेन्टले रिबेट पनि दिइरहेको छ। अनि त्यो टिन हुँदाखेरि चाहिँ तपाईँको त्यो टाइल जस्तो टुटफुट नहुने भावनाले मान्छे गइरहनु पर्ने र त्यो टुटफुट नहुने भावनाले पनि टिन चाहिँ धेरै प्रिफरेबल भइरहेको छ अहिले यहाँ चाहिँ।
एउटा घरको मूल्याङ्कन गर्दाखेरि के के कुराहरूले चाहिँ त्यसमा असर गर्ला?
घरको भ्यालु एड हुने कुरा भनेको घरमा चाहिँ त्यही अब कति मिटर स्क्वायरको घर हो होइन, त्यही कुरा आयो।
अघि भनेकै कुरा आयो होइन, त्यही कुरा आयो।
अनि डक्टर एयरकोन छ कि छैन होइन, भ्यालु एड गर्ने भन्ने कुरा त त्यही हो सर। अब जस्तो टोइलेटको बाथरुमको कुरा गर्ने भने चाहिँ त्यो बाथरुमहरू कस्तो राखेको छ होइन, त्यसमा चाहिँ डबल भ्यानिटी हो कि सिङ्गल भ्यानिटी हो होइन, त्यसले पनि तपाईँको प्राइसलाई तलमाथि पार्ने भइहाल्यो।
गभर्मेन्टले चाहिँ दिइरहेछ नि $30,000।
हो हो हो
कतिजनाले मैले सुनेको है कुरो केही आइरहेछ भने जस्तै गभर्मेन्टको क्राइटेरियाभन्दा बढीको घर जग्गाहरू उहाँहरूले किन्नुपर्ने हुन्छ प्याकेज।
हो
अनि उहाँहरूले चाहिँ के भन्नुहुँदो रहेछ भने त्यो बढीको प्याकेजको मैले घर किन्नुपर्छ, गभर्मेन्टको जुन प्याकेज हो त्यो प्याकेजसम्मको चाहिँ लोनको डकुमेन्ट्स बनाऊ, बढीको चाहिँ म तपाईँहरूलाई क्यास दिन्छु, मिलाइदिनु पऱ्यो भन्नुहुन्छ होइन? के भन्नुहुन्छ यो कुरा?
यो चाहिँ एकदमै धेरै आउने कुरा हो यो अहिलेको हाम्रो यो मार्केटमा। फर इक्जाम्पल तपाईँको गभर्मेन्टले चाहिँ 750 भन्दा तलको घर किन्यो भने $30,000 ग्रान्ट चाहिँ दिने गभर्मेन्टको पोलिसी छ। त्यसमा चाहिँ अब फर इक्जाम्पल घर चाहिँ घरको र ल्यान्डको प्राइस चाहिँ ल 780 भयो अरे होइन, अथवा 800 भयो भने त्यो 20,000, 30,000 अथवा $50,000 चाहिँ म तपाईँलाई बिल्ड के अरे बिल्डरलाई म सुटुक्क यतापट्टिबाट भेरिएसन गरेर दिन्छु भन्ने कुराहरू हुन्छ। त्यो कुरा चाहिँ अब मलाई के लाग्छ भने त्यो गभर्मेन्टले थाहा पायो भने, त्यो कुरा थाहा पायो भने त्यो $30,000 ग्रान्ट नपाउन सक्छ। त्यो कुरामा चाहिँ हामी एकदम अवेर हुनुपर्छ। 2-4 हजार, 5-7 हजार भन्ने कुरो चाहिँ एकदम त्यो चाहिँ हुन पनि सक्छ, त्यो चाहिँ भेरिएसन हाल्न सकिन्छ। तर एकदम धेरै ठुलो रकम चाहिँ भेरिएसन हाल्दाखेरि भोलि त्यो गभर्मेन्टले चाहिँ त्यो कन्ट्र्याक्ट खोज्यो र भेरिएसनको पनि एमाउन्ट खोज्यो भने चाहिँ त्यो पैसा नपाउन सक्छ 30,000।
भनेपछि गभर्मेन्टको ग्रान्ट पाउनलाई 1-2 हजार क्यास मिलाउन सकिने भयो। त्यो चाहिँ एउटा कस्तो भने एउटा भावनात्मक कुरो पनि भयो होइन।
हो हो, एक्ज्याक्टली, हो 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 हो,
तर अब 50-60 हजार डलर म क्यास दिन्छु त्यो मिलाउने भन्दाखेरि चाहिँ गाह्रो भन्दा नि इलिगल हुन्छ होला होइन, नत्र गाह्रो साह्रो त के मिलिहाल्छ होइन, इलिगल हुन्छ होइन त्यो।
त्यो गाह्रो हुन्छ, इलिगल हुन्छ, एक्ज्याक्टली, हो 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 हो, इलिगल हो हो हो।
तपाईँको यो रियल इस्टेट एजेन्ट भएर काम गर्नुभएको यो 5-6 वर्षको अनुभवमा धेरै नेपालीहरूलाई घर बेच्नुभयो है, कतिलाई बेच्नु भएको छ, कति नेपालीले किने तपाईँ मार्फत?
हाम्रो प्रायः हाम्रो म्याक्सिमम् म चाहिँ यस्तो छ, म चाहिँ पुरानो घर पनि बेच्ने र यो नयाँ होम ल्यान्ड प्याकेज पनि गर्ने भावनाले मेरो अहिलेसम्म चाहिँ मैले लास्ट इयर चाहिँ सर 30वटा घर जग्गा बेचेको थिएँ लास्ट इयर।
वर्षमा कतिवटा बेच्नुहुन्छ?
मेरो अहिले मोरेफिल्डमा अहिले मेरो कुरा गर्नुहुन्छ भने 8-9वटा घर चाहिँ यहाँ अहिले अन्डर कन्स्ट्रक्सन छ। कबुलचौरमा 3टा छ र तपाईँको लिलीवुड ल्यान्डिङमा चाहिँ 2टा कन्ट्र्याक्ट रिसेन्टली साइन भएको छ। प्रिटी मच म चाहिँ नर्थतिर बस्ने भावनाले म साउथभन्दा पनि नर्थतिर धेरै मेरो फोकस हुन्छ। सँगसँगै पुरानो घरहरू पनि चाहिँ आयो भने चाहिँ बेचिन्छ। र फर्स्ट होम बायरलाई चाहिँ अब प्रपर्टी मार्केट एकदम बुमै भइरहेको छ ब्रिस्बेनमा। 750मा चाहिँ प्रपर्टी किन्न गाह्रो पनि छ अहिले होइन। र तपाईँले मिलेको लोकेसन सबै थोक मिलेको छ भने 750को एराउन्डमा चाहिँ कुनै प्रपर्टी छ भने योभन्दा सस्तो पाइन्छ कि भनेर नकुर्न पनि भन्छु म चाहिँ होइन। यो घटेकै छैन सर, हेर्नुहोस् प्रत्येक वर्ष 10देखि 15%ले चाहिँ प्रपर्टी ग्रोथ भइरहेछ। त्यो हिसाबले पनि यो भोलि 2 महिनापछि पाउँछ कि 1 महिनापछि पाउँछ कि भनेर अलिक सस्तो पाइन्छ कि भनेर नकुर्दा हुन्छ। सबैजना मैसँग आउनु भने पनि होइन, तर जो छाने पनि सेल्स एजेन्ट छान्दाखेरि ट्रस्टेबल होइन, अनि तपाईँले त्यो लोकल एरियामा चाहिँ अलिकति भिजेको, त्यो लोकल मार्केटमा थाहा भएको होइन, अनि अलिकति चाहिँ तपाईँको भइहाल्यो ट्रस्टेबल बिल्डर भनेको बिल्डरसँग अलिकति राम्रो रिलेसन भएको र भोलि त्यो बिल्डरले बनाएको घरहरू त्यो डिस्प्ले होमहरू मात्रै भन्दा पनि उसले बनाएर हातमा दिएको घरहरू कस्तो बनेको छ भनेर एक दुईचोटि हेरेर मात्रै तपाईँको चाहिँ बिल्डर के अरे एजेन्टहरू छान्नलाई चाहिँ म चाहिँ सजेस्ट गर्छु।
अर्को एउटा कुरो हाम्रो धेरै नेपालीहरूले भन्नुहुन्छ कहिलेकाहीँ मलाई, सायद उहाँहरू बढी घमण्डी भएर भन्नुभएको हो कि के भन्नुभएको हो, यत्रो अस्ट्रेलिया आइयो, यहाँ आएर नेपालीहरूसँगै गएर घर जग्गा किन्नुपर्ने बनाउनु पर्ने हो भने त के मजा भएर अजीहरूसँग गइन्छ भन्नुहुन्छ क्या। अजीहरूसँग गइन्छ, उनीहरूसँग कुरा गरिन्छ, उनीहरूलाई पनि थाहा छ त धेरै कुरा यहाँको, नेपाली रियल इस्टेट एजेन्टहरूलाई कहाँ थाहा हुन्छ भन्नुहुन्छ। के भन्नुहुन्छ तपाईँ?
फरक यस्तो छ, अब हामीसँग गर्दाखेरिको फरक र अब हुन्छ नि अजीहरूसँग जाँदाखेरिको फरक चाहिँ के हुन्छ भने हामी एकदम फ्लेक्सिबल छौँ सर काम गर्नलाई होइन। राति तपाईँको 8 बजे फोन आयो भने पनि फोन रिसिभ गरेर होइन तपाईँको के हजुरले के को लागि फोन गर्नुभयो हामी आन्सर गर्छौँ। तपाईँ त्यही कुरा तपाईँको यहाँको अजीहरूसँग जानुभयो भने त्यो पाउनु हुँदैन। उसले मन्डे टु फ्राइडे होइन कति बेला काम गर्नुपर्ने हो त्यही अनुसारले काम गर्छ। कतिपय मान्छेहरू हामीसँग इन्ट्रेस्टेडबाट चाहिँ मुभ भएर घर बन्दैछ यहाँ तर रेन्टमा चाहियो भने पनि हामीले चाहिँ रेन्टमा चाहिँ पहिला प्रोभाइड गरेर राखेर अनि उहाँलाई चाहिँ घर बनिसकेपछि चाहिँ त्यसमा चाहिँ सारेको चाहिँ सार्ने गरेका छौँ। त्यसले गर्दाखेरि पनि अलिकति सजिलो चाहिँ होला।
हामी Nepali real estate agent finance ब्रोकरकोमा गयो भने झगडा गर्न पाइन्छ, झगडा दाइ यो के भयो, यो त भएन, यो मिलेन, लु गर्नु पऱ्यो।
एक्ज्याक्टली त्यो
हामीले एउटा भावनात्मक सम्बन्ध पनि हुन्छ, जतिखेर नै हामी फोन उठाउँछौँ, गफ गर्छौँ, यति भएन कि आउनुहोस् आज घरमै डिनर गरौँ अनि गफ गरौँ सम्मको वातावरण हुन्छ, त्यही नै सजिलो भयो होइन।
हामीसँग चाहिँ अब मैले भनिहालेँ हामी सँगसँगै एकदमै सँगसँगै चाहिँ गर्दा गर्दै घरलाई यो घरलाई कसरी राम्रो बनाउने भन्ने हो होइन।
सँगसँगै झगडा गर्दै डिस्कस गर्दै घर बनाइन्छ।
त्यो भयो हुनाले त्यो चाहिँ अनुभव चाहिँ जस्तो हुन्छ नि 2-4 वर्ष हामी काम गरेको इन्डस्ट्रीमा काम गरेको हुनाले हामीसँग भएको अनुभव ले चाहिँ त्यहाँनिर काम गर्छ कि।
हामी सबै नेपालीहरूले नेपालीहरू एजेन्टहरूसँगै घर किन्दाखेरिको फाइदाहरू चाहिँ हामीले झगडा गर्न पाउँछौँ, उहाँहरूसँग लडाइँ गर्न पाउँछौँ, राति 8 बजे भए पनि मेरो टायलको कलर कस्तो राख्नु पर्यो सर भनेर गफ गर्न पाउँछौँ, मेरो गराज कस्तो हुने गफ गर्न पाउँछौँ।
हो।
यसकारण नेपाली हाम्रो रियल इस्टेट एजेन्टहरू फाइनेन्स ब्रोकरहरूकोमा जानको लागि हामी सल्लाह दिन्छौँ। एउटै कारण हो कि भावनात्मक सम्बन्ध र हामीले झगडा गर्न पाउने कुराहरू हुन्छ।
यति भन्दै आजको कार्यक्रममा यहाँले समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् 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 हस्, thank you sir, thank you so much, thank you.